भवन अभावका कारण समस्या झेल्दै आएको रोल्पा नगरपालिका 7 घिउपोखरा स्थित बालहित आधारभूत विद्यालयमा अहिले 4 कोठे भवन बनेपछि पठन पाठनमा सहज भएको छ। सानो र जीर्ण भवनमा पठन पाठन हुँदै आएको यो विद्यालयमा रोल्पा नगरपालिकाको समन्वयमा सेभ the children र मानवाधिकार सचेतन केन्द्र हुरेक रोल्पाको सहयोगमा दुईवटा पक्की भवन बनेपछि यहाँका शिक्षक, विद्यार्थी र अभिभावकहरू अहिले खुसी भएका हुन्। विद्यालयको आवश्यकतालाई हेरेर सेभ the children र हुरेक रोल्पाको 52.5 लाख र स्थानीयको 3 लाख बराबरको श्रमदानबाट विद्यालयमा नयाँ भवन निर्माण भएको हो। यसअघि जोखिमपूर्ण भवनमा अध्ययन गर्दै आएका बालबालिकाहरूले अहिले नयाँ भवनमा पढ्न पाउँदा हर्षित भएका छन्।
बढार्दा बढार्दा एकदम धुलो उठ्ने र विद्यार्थीले खुट्टा चलाउँदा चलाउँदै पनि धुला उठ्ने र ड्रेसहरू धेरै फोहोर हुने जस्ता थियो र सरहरूले पढाउँदा पनि एकदम नदेखिने। कहिलेकाहीँ त यस्तो लाग्थ्यो कि यही स्कुल छोडेर अन्त स्कुलतिर पढ्न जाउँ कि भन्ने यस्तो।
पहिला त कोठा साङ्गोहरू थियो, अनि कोचेर बस्नु पर्थ्यो, अनि भुइँचालो आएपछि घर ढल्छ भन्ने डर लाग्थ्यो। अहिले त घर राम्रो भएको छ त्यसैले।
विद्यालयको भवन अभावकै कारण शैक्षिक गुणस्तरमा समेत असर परेकोमा आगामी शैक्षिक सत्रदेखि भने त्यस्तो समस्या हट्ने अभिभावकको भनाइ छ।
बालबालिकाहरूलाई पनि धेरै सजिलो भएको छ। पहिलेको भन्दा अब बालबालिकाहरू हर्षित भएर रमाएर अब पढिरहेछन्। अब योभन्दा पनि झन् अझै शिक्षक सर म्याडम र अभिभावक सबै मिलेर झन् अझ राम्रो गराउँला भन्ने मेरो मनमा लागेको छ र राम्रो पनि हुन्छ।
भौतिक पूर्वाधारको समस्या समाधान भएसँगै अब विद्यालयमा शैक्षिक सुधार गर्न आवश्यक रहेको रोल्पा नगरपालिकाका प्रमुख पूर्ण केसीले बताउनुभयो।
भौतिक पूर्वाधारको दृष्टिकोणले त करिब करिब पुग्दो अवस्थामा चाहिँ भयो अब, र अब बाँकी चाहिँ भौतिक पूर्वाधार मात्रै भएर हुँदैन, शिक्षाको गुणस्तर पनि राम्रो हुनुपर्ने हुन्छ। त्यसैले मैले विद्यालय व्यवस्थापन समिति र विद्यालय परिवारसँग पनि कुरा गरेको छु। अब यहाँको पढाइको जुन अवस्था छ यसलाई अझ माथि उठाउनु चाहिँ जरुरी छ। अहिले भइआएको शिक्षाको गुणस्तरभन्दा अझ राम्रो चाहिँ हुन आवश्यक चाहिँ देखिन्छ।
आधारभूत तहसम्मको पढाइ हुने यो विद्यालयमा भवन अभावको समस्या समाधान भए पनि विषयगत शिक्षकको भने अझै अभाव रहेको छ। विज्ञान विषयको शिक्षक अभावका कारण पढाइमा समस्या भइरहेको भन्दै विद्यार्थीहरूले तत्काल विषयगत शिक्षकको व्यवस्था हुनुपर्ने समेत माग राखेका छन्। माधव कुमार ओली, नेपाल टेलिभिजन, रोल्पा।